पूर्व राजाको सम्बोधनले उहाँलाई ढुक्क देखायो, भनेको राजसंस्था पुनर्स्थापना भयो भयो भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो, डाइरेक्ट इन्डाइरेक्ट रूपमा।
अब धेरै समय छैन, डाइरेक्टै आयो नि, हामी जतिको मान्छेले त बुझिहाल्छ नि, डाइरेक्टै आयो नि। आज जनतालाई गएर सोध्नुहोस् राजा आउँछ कि आउँदैन भने पछाडि ल्याउन दिन्छन्? यिनीहरूका यस्ता यी डाका चोरहरू दिनरात घरा खटेर हिँड्ने फटाहरू छन्। यस्ता फटाहरूले गर्दाखेरि होइन कहाँबाट ल्याउन दिन्छन्? यति राजावादीले पुग्छ, यिनीहरूभन्दा धेरै हुनुपर्छ भन्छ जनतालाई। जनतालाई त्यत्तिकै मान्छे जम्मा भएको छैन, आश छैन, छैन नि आश। मैले अस्ति एकजना थुइक्क तेरो बुद्धि, त्यो मुले ठग, त्यो मुले ठेकेदार, त्यो मुले गुन्डाको नाइके, त्यसलाई दाई भनेर त राजनीति गर्ने थ्याट भनेर एउटा मान्छेलाई भने। त्यसलाई दाई नभने त यहाँ दिउँसै सिधिहाल्छन् नि भन। ए बाबा गुन्डाले बचाइदिन्छ अरे भनेर गुन्डा छ त्यो त घोर तानाशाहभन्दा तलको हो नि त त्यो, होइन? गुन्डादेखि डराएर हिँड्नुपर्ने भने त खर्च यति चाहियो भने पछाडि त छोरा उपचार गर्न नसकिकन लिएर गएर बुझाउनु परेन त्यसलाई, फिरौतीवालालाई होइन? फिरौतीवालालाई दाई भन्नु परेर राजनीति हुन्छ? हुँदैन भने त्यो तानाशाह हुन्छ नि। त्यो जनतालाई विश्वास छैन। त्यो गुन्डाले चाहिँ त्यसैको त पार्टीमा लागे पछाडि होइन, त्यो गुन्डाकै त्यही पार्टीमा लागे पछाडि चाहिँ म सुरक्षित छु भन्ठानो मान्छेले। राज्यको कानुनबाट म सुरक्षित सम्झाउँदै सम्झेन, राज्यको होइन शान्ति सुव्यवस्था र सुशासनबाट म सुरक्षित छु भन्ने कुरामा उसलाई विश्वास छैन। उसले पार्टीले पालेका गुन्डाहरू तिनलाई दाई भनौँ भनेदेखि म सुरक्षित छु भन्ने तर्क उसले प्रस्तुत गर्यो। त्योभन्दा घातक केही हुन्छ होइन?
सुरक्षा नीति भएन,
त्यही भएर महेश बस्ने जस्तो ओलीले पालेर राख्या, चरी काम सिद्धियो उडाइदियो होइन, गुन्डा राजहरूलाई घुमाएर राखेन हो होइन? भनेदेखि यी गुन्डाहरू पालेर बस्नेहरूभन्दा यो धेरै राम्रो। एक अब राजाको सन्देशबाट सुशासनको कुराहरू आयो। अनि अर्को के आयो राजाको कुराबाट? पृथ्वीपथ आयो, खाका आयो होइन, देश बनाउने खाका आयो, हाम्रो आफ्नो मोडालिटीको आयो हो। यसबाट सम्भव छ होइन। परिवर्तन भयो भनेदेखि मैले भनेको सुन्ने मान्छेबाट गयो भने नि जादुकै छडी गरेर सम्हाल्न सकिन्छ है यो देश। यो आजभन्दा 20 वर्ष अगाडिको राजासँग मिलेर सकिँदैन थियो। 500 र 1000को नोट हटाउँ भनेर 50 सालमा कुरा गरेर जुन बेला झापाको बैङ्कमा खाता खोले पछाडि झापाको पैसा झापैबाट झिकेर ल्याउनु पर्ने हुन्थ्यो, बैङ्कमा कलेक्सनमा हाल्यो भने पनि 4 देखि 5 दिन लाग्थ्यो क्लियरेन्स भएर आउनुलाई हो। के मार्फत? ऊ मार्फत जानु पर्थ्यो, डाक मार्फत, डाकमा गएर फर्केर आउनु पर्थ्यो भने आज एबिबिएस जुनसुकै बैङ्कमा जुनसुकै खातामा गएर पाइयो।
आइपिएस
अनि एनी टाइम मनी होइन, अटोमेटिक टेलर मेसिन भन्छ क्यारे अङ्ग्रेजीमा, तर मेरो भनाइ चाहिँ एटिएम, एनी टाइम मनी भनेर हामीलाई एटिएम मेसिन राखिदियो। हाम्रो प्रयोग त एनी टाइम मेसिन त हो नि, अटोमेटिक टेलरिङ मेसिन त बैङ्कको लागि पो त। हामीलाई त जतिखेर खाता भएको भए जतिखेर नि पाइयो, Any time money भयो होइन।
any time money.
त्यो थियो, त्यसले पनि हामीलाई केही सुविधा दिइरहेको थियो। अब आयो मोबाइल ब्याङ्किङ, क्युआर कोड, अनि clearing house within clear check जान, चेक कलेक्सन मेसिन आयो। आफ्नो चेक क्लियर गर्नलाई क्लियरिङ मेसिन राखे आफ्नो लिएर गएर हालिदिए पछाडि आफै मेसिनले क्लियर गरेर लिएर आइदिने भयो होइन। यो टेक्नोलोजी आइसकेको छ, अब नोट नभए पनि चल्ने भयो। भनेपछि अब राजा आयो भनेदेखि हामी 500 1000को नोट हटाइदिन्छौँ, सिङ्गल एकाउन्ट बनाइदिन्छौँ। भ्रष्टाचार गरिबका छोरा ठगाएर त घुस खान पाएन नि त, प्रमाण त भयो नि त पैसा खाएको। यदि अस्तिको घटनामा सिसी क्यामेरा र यो मोबाइल अनि यो युट्युब च्यानलहरू थिएन भने सत्य तथ्य जनताले थाहा पाउँथ्यो। अब त कुनैले झुट बोलेर सरकारले बोलेको झुट उतिखेर ए झुट बोल्छस् त फटा भनेर सरकारलाई भन्न पाइहाल्यो। ओइ न्यून भिजिबिलिटी के हेरेर बोल्छस् त, मैले 18औं शताब्दी हो यो भन्न पाइहाल्यो गृहमन्त्रीलाई। हिजो राजावादीहरूले घुसपेट गराएर पुलिसले आगो लगायो भन्थे, अब पुलिसलाई जाहिर नपाएकोले चाहिँ आगो लगाएको रहेछ, जनता छोराले देखिहाल्यो। पुलिसले आगो लगायो भने होइन, आगो लगाउनु त पुलिसलाई जाहिर खान नपाउने रहेछ नि त, होइन? अब यहाँ राजावादीहरूले म होइन भन्थे, अब सबैका आफ्ना आफ्ना तर्कले मान्छे बौलाएर हिँड्थ्यो। अब त जनताले आफै जज गर्न पायो नि, फैसला आयो नि, आगो लगाउने को? जनताले प्रश्न चिनिसक्यो।
आउला त राजावादी नै
त्यहाँ राजावादी निस्क्यो। हिजो ज्ञानेन्द्र शाहीले के भन्दै थियो, त्यो वाइसिएल हो, पुरानो वाइसिएल। अब वाइसिएल छोडेर राजावादीमा किताबमा कहिलेदेखि हाजिर भयो त्यो खोजियो र जडीबुटीमा आगो लगाउने त वाइसिएलै हो। ल वाइसिएल न त उसले वाइसिएल त्यागेर राजावादीमा 6 महिनादेखि हिँडेर छ भनेदेखि अनि त्यो ज्ञानेन्द्र शाहीले बोलेको कुरो मिल्यो?
मिलेन,
अहिले त रेकर्डेड छ नि त। हिजोको त्यो भाइ छ नि एउटा, त्यो दोलखाको भाइ त ज्ञानेन्द्र शाहीसँग सेल्फी हानेरै बसेको थियो त। आज त्यो फोटो आयो, लेनेको देनेमा पऱ्यो कि परेन भने यी गुप्त रहस्यका रूपमा सबै जान्थे। सरकारको जायदादी पनि धोती खोलेर देखाइयो, क्यामेराले कैद गरेर लिएर आयो, खोलिएन त।
धोती नै खोलियो।
लाज मर्दो आइजिबीले आइजिबी भन्न लाज हुने भएन। होइन मैले गल्ती गरेँ भनौँ भनेदेखि भोलि बिहान राजीनामा दिनुपर्छ। अब होइन यो गलत होइन, यो सही नै हो भनौँ भनेदेखि सही भने जनताले पत्याउँदैन। सफेद झुट भयो, अस्त्रु ग्यासको डेट नआएको छैन भनेर प्रहरीको आइजिबीले भन्दा होइन, त्योभन्दा लाजको पसार के हुन्छ? जसले चाउचाउमा लेखेका डेट झुकिएर 11 महिना 23 गते लेख्ने ठाउँमा होइन 10 महिना 23 गते भएको रहेछ भने ए तेरो डेट उपचार भएको पाउरोटी किन बेचिस् भनेर त्यसका घरमा सिल लाउनु पर्ने जातले राजाको पालामा राजाले गद्दी संरक्षणका निम्ति, राजाको पालामा राजाले आफ्नो गद्दी संरक्षणको लागि जनताले आन्दोलन गर्दा आन्दोलन भिड नियन्त्रण गर्नलाई किनेर लिएर आएको अश्रु ग्यास अहिले राजा फर्काइदेऊ भन्नेलाई लिएर गएर हिर्काए।
राजाले
ल ल ल ल ल तिनीहरू प्रत्यक्ष शासन चलाएको बेला राजाले किने अश्रु ग्यास, राजा फर्काउने बेला तैँले किने तैँलाई भनेर जिम्मा लगाइदियो।
अहिले राजा फर्काउनु परेको भयो।
ल ल ल ल ल ल ल हो 17 वर्ष पछाडि आइजिबी भन्छ डेट एक्सपायरै भएको छैन, डिस्टर्ब नगरी डेट एक्सपायर हुन्छ भन्छन्, डिस्टर्ब नगरी डेट एक्सपायरै नहुने रहेछ।
जस्तो नयाँ वर्षमा आएका सन्देशमध्ये चारवटा मुख्य कडी देखिए। तीनकुने घटनाप्रति दुःख व्यक्त तर जिम्मेवार नलिने, पृथ्वीनारायण पथमा उभिन दलहरूलाई आह्वान, नागरिक स्वतन्त्रताभन्दा माथि कुनै वाद हुन सक्दैन र अन्तिम भनेको विश्वकै उत्कृष्ट यो भूमिमा बाँच्नै गाह्रो भइसक्यो। यी चारवटा मुख्य कडी आए।
एकदम हामीलाई उत्कृष्ट भूमिमा बाँच्न कठिन कसरी भयो भनेदेखि हामीहरूको रैथाने बिउ छैन, हामीहरूको होइन रैथाने कल्चर मासिसक्यो, अनि त्यसपछि गएर सबै इजी मनी कमाउन थाले। हेर्नुहोस् है, मैले आज बिहान एउटा कुराहरू हेरेको थिएँ, बडा चित्त बुझौँ मलाई। कुनै पनि व्यापार गर्ने, व्यवसाय गर्ने र उद्योग गरेर धन्दा गरेर कमाउने मान्छेले 6 करोड 8 करोड 10 करोडको गाडी चढ्दो रहेछ, 3 करोडको त्यो गाडी कसैले पनि चढ्दो रहेछ। उसले त 1 करोडको गाडी चढेर 3 करोड रुपियाँ पैसा त अर्को आय आर्जनमा लगाउँदो रहेछ। उसको त वार्षिक नाफै 6 करोड हुन्छ भने मात्रै 6 करोडको गाडी चढ्दो रहेछ। तर इजी मनीवालाहरूले, जग्गा दलाल गर्नेहरूले, घुस हवाम पार्नेहरूले, राजनीतिमा बसेर भ्रष्टाचार गर्नेहरूले 3 करोड 4 करोड 5 करोडको गाडी किन्दो रहेछ।
भ्रष्टाचार गर्नेहरूले
जसको इजी मनी छ, सहजै आएको पैसा छ, त्यो पैसाले महँगो गाडी चढ्दो रहेछ।
इजी मनी भयो कि मनी इजी भयो?
उसको अर्निङ इजी भयो, अर्निङ इजी भयो क्या, सहज पैसा, सिग्नेचर गर्दैन हो नि, कुरो मिलाइदिने हो नि, तल सरुवा गराइदिने हुन्छ। उही अहिले यो सरकार ढल्ल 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 लागेको छ नि। 1 अरब रुपियाँ पैसा गभर्नरको नियुक्ति, त्यो ओलीलाई खान पर्यो, ओलीलाई यम अधिकारी प्रयोग गरेर भोलि अप्ठ्यारा पार्न पर्ने, यम अधिकारीको जस्तै पोहोर त अप्ठ्यारा पारेर टिक्या त त्यहीँबाट हो नि त।
प्रधानमन्त्री
ओली 8 खरब रुपियाँ जनतालाई डुबाइदिया हो नि त एमाले अधिकारी प्रयोग गरेर, होइन? महाप्रसाद अधिकारी र खड्गप्रसाद गिरी मिलेर 8 खरब रुपियाँ पैसा जनतालाई डुबाएको हो नि त। जनतालाई पो थाहा छैन, हामीलाई थाहा छ नि।
कसरी?
7% ब्याजको पैसा 17%, 40 खरब बचत थियो, 40 खरब, 7 को 17 भने 10%, एक वर्षको 4 खरब हो होइन? 2 वर्ष भयो, 3 वर्ष भयो होइन? 2 वर्षमा 4 को 8 खरब भएन। विनोद चौधरीले लिएर गएको चाउचाउको भाउ बढाइदिइहाल्यो होइन? उद्योगपतिले लिएर गएको सिमेन्टीको भाउ बढाइदिइहाल्यो। तिर्ने त जनताले हो नि, हो कि होइन?
हो।
अनि जनताले घर बनाउन लिएर गएको वर्षको 10 लाख रुपियाँ ऋण लिएर गएको 70,000 तिरे पुग्थ्यो ब्याज, 1,70,000 तिर्न पर्ने बनाइदियो। 70,000 ब्याज तिरो, 1 लाखमा ऋण गरो, 11 लाखै भयो। 10 लाख ऋण लिएर गएको 70,000 कमाएको पैसा नि छैन, अर्को लाख ऋण पनि बढो ब्याजकै कारणले, अर्को साल 1,10,000 बढो, अर्को साल अर्को 3 लाख बढो। अनि 10 लाख ऋण लिए 5 वर्ष तिर्दा 5 लाख तिरिसकियो, अझै 15 लाख बाँकी छ। त्यो लघुवित्त पीडितहरू भन्छन् नि, 5 लाख ऋण लिएर 3 लाख रुपियाँ ऋण लिएर गएको, मैले 3 लाख रुपियाँ पैसै तिरिसक्यो, अझै 7 लाख छ भन्छ,
घरको लाल पूर्जा पनि दिए अझ।
लाल पूर्जा पनि दिएको छैन, मेरो 3 लाख पनि लगिसक्यो, मेरो 4 लाख 7 लाख रुपियाँ तिरे पछाडि मात्रै पूर्जा फिर्ता गर्छु भन्छ, लिलाम गर्ने भयो। रुँदै आइरहेछ जनता, जनता हिसाब बुझ्दैन ऊ होइन भने त्यो ब्याज कसले तिर्यो? जनताले तिर्यो। हो, यसरी 8 खरब रुपियाँ पैसा जनतालाई डुबाइदियो। 8 खरब रुपियाँ भूकम्पको पुनर्निर्माणमा रेट मूल्य अभिवृद्धि गरेर उडाइदियो। यस्ता फटाहरूले अहिले त्यो पैसा खाना निम्ति 1 खरब रुपियाँ पैसाको मोलमोलाई 1 खरबको अहिलेको चारवटाले चारजना बैना सद्य समातेर बसेका छन्। संयन्त्रबाट काङ्ग्रेसको तर्फबाट एकजना,
यो सरकार ढल्ने बेला आएको
अनि देउबालाई चाहिएको एक्लै देउबाको तर्फबाट अर्को छ विनोद चौधरी खर्च हालिदिनेमा अगाडि बढेका छन्, त्यो के ढुङ्गाना छ रे होइन। अनि निलम ढुङ्गाना भन्ने अर्को छ, त्यो उसलाई नियुक्ति गर्नलाई उता खड्गगिरीले समातेर बसेका छ। अर्को विष्णु पौडेलको छुट्टै छ अरे सुकुम्बासीको, यही बेला त अनि नियुक्ति गर्दाखेरि 4-4 वर्ष आउने कमाइ 1 खरब, 1 खरब घिस, जसले पुँजी पलायन गराउँछ, जसले मौद्रिक नीतिमा परिवर्तन गरिदिएर अरबौँ अरब व्यक्तिलाई फाइदा हुन्छ।
पर्सेन्टेजमा
कस्तो कुरो पर्सेन्टेजमै फाइदा हुन्छ नि। उद्योगपतिले लिएर गएर जस्तो विनोद चौधरीले त्यहाँ लगाइदियो भने उद्योगहरूलाई दिएका ऋणहरूमा 2%ले न्यूनीकरण गर्नुपर्ने, बजेटको पैसाबाट दिनुपर्ने भनेर भनिदियो भने बजेटको पैसाबाट ठुला ऋणीहरूलाई सब त्यो सब्सिडी ऋणमा दिनु भनिदियो अथवा ओटी कार्ड नाममा 0.25% रिटर्न दिने भनिदियो भने अरब लिएको मान्छेको त 25 भने त कति हुन्छ नि क्या, खरबमा हो नि त त्यो। खरबलाई खरबको जम्मा 1% ब्याज तिरे पनि 1 अरब तिर्नुपर्छ हो गौरव। 1 खरब ऋण छ भने 1% ब्याज आउँदैन नि 1 खरब तिर्नुपर्छ। 1 खरब भनेको 1 अरब तिर्नुपर्छ 1% ब्याजमा पाउँदा नि। 1% 1 अरब, 1 अरब भनेको 12 8 96, 8 करोड दिनको पऱ्यो होइन। 8 करोड महिनाको 8 करोड भने कति? झन्डै 25 देखि 26 27 लाख, 7 21 27 लाख रुपियाँ पैसा चाहियो होइन। दिनको 27 लाख पर्छ क्या हो। जस्तो दुर्गा प्रसाईको बिएनसीमा अथवा सुनिल शर्माको केएमसीमा अथवा नर्विकमा, चौधरीको नर्विकमा एउटा हस्पिटल खोल्दाखेरि कति लाग्यो? 3 देखि 4 अरब हो लाग्यो नि।
लाग्यो।
3 देखि 4 अरब लगानी गरिसके पछाडि त्यो 4 अरबको 10% ब्याजमा पैसा ल्याएछ भने, बैङ्कसँग ल्याएछ भनेदेखि 4 अरबको 10% भने 40 करोड हो कि होइन त? 40 करोड वर्षको भनेपछि महिनाको 3 करोड 33 लाख हो। महिनाको 3 करोड 33 लाख भनेको एक दिनको 10 लाख 33 हजार एक दिनको तिर्नु पर्यो होइन, 11,000 हो, त्यति तिर्नु पर्यो नि।
त्यो तिर्नु पऱ्यो पछाडि त्यो पैसा बिएनसी हस्पिटललाई कसले तिर्ने? गौरव, त्यो ब्याज कसले तिर्ने?
दुर्गा प्रसाईले
दुर्गा प्रसाईले। जो बिरामी मरेर सुतिएको छ त्यसले। दुर्गा प्रसाईले त त्यो पनि जोडेर नाफा खाने हो। उपचार गर्ने आउने रेट जोड्नु परेन, पर्छ पर्दैन?
पर्यो,
अनि त्यो व्यवसायले तिर्ने नै होइन, व्यवसायले त खिचेर लिने, नतिरेदेखि सरकारलाई नतिर्ने हो क्या? थाहा भयो? यसरी पैसाको ब्याज लाग्छ, त्यो छुटाउन पाए पुग्छ। अहिले सरकार ढल्नुमा कुनै कारण भयो भने खड्गगिरीले गभर्नर नछोडे।
सरकार ढल्दैछ त्यसो भए।
मैले अस्ति नै भने होइन, यो सरकार 81st बन्या हो। 81st भनेको 81 के, नेपाली भाषामा 81 भनिन्छ। 81 बन्या छ र आजबाट 82 लागिसक्यो।
आजै ढल्न पनि बेर लाउँदैन।
कुनै पनि क्षण। एउटा कारण गभर्नर अरबको ऋण, अर्को कारण राजाको उपस्थिति चाँडै निकट भविष्यमै भाग्ने भयो, यो व्यवस्था अलिकति लम्ब्याउन पाइन्छ कि भनेर यो गनाको अनुहार झिकाउँ न त अलिकता, कुइया फाले पछाडि गाउँले छोराहरू खुसी हुन्छन् कि भनेर अर्को एउटा विकल्प यिनीहरूभित्रबाट खोजिँदैछ होइन। त्यो विकल्पको खोजीका निम्ति आएको शब्द नि हुनसक्छ, जसले अलिकति लम्ब्याउन सकिन्छ कि भनेर यो किर्नी फेरेर बाँचे जस्तो।
तर प्रचण्डले त सिधै भनिदियो नि त अस्तिको अन्तर्वार्तामा, जनताले चाह्यो भने राजा आउँछन् भनिदियो उनले त।
त्यो त अब स्वाभाविक कुरो हो, त्यतिसम्म बोल्नै पर्छ। जनताले चाहे पछाडि तिनलाई बहुमत पनि दिया हो, जनताले चाहे पछाडि गोर्खा लखटेर डोका मतपत्र लिएर आएर जितेर पनि आएको हो। जनताले चाहे पछाडि त के के हुन्छ हुन्छ नि, त्यो त सबैलाई थाहा छँदैछ नि होइन। त्यस पछाडि गएर अनि जनताले चाह्यो भने अर्को चुनावमा काभ्रेले मलाई भोट हाले झिँगाएर चुनाव चिन्हमा मैले हाले झिँगाएर हालिदियो भने टुङ्गो लगाइहाल्यो नि।
फेरि काभ्रेलीकै कुरा गर्दा बास्कोटाले राजतन्त्र भूत भइसक्यो, भविष्य बन्न सक्दैन आज फेरि बोलेछन्।
कसले? त्यो त बोल्न लाउने हो, त्यो बोलेर के भयो त? भूत भएछ, जिउँदोलाई भूत देखिने भने पछाडि कतिसम्म दिमाग बिग्रेछ भन्ने कुरो थाहा भइहाल्छ नि। हिजो को सम्बोधनमा राजाले यिनीहरूले 72को संविधानले राजा चिन्दैन, हामीले सुविधा दिन्छौँ भन्दै गर्दा राजाको संविधानले 72को संविधानै चिनेनन्। हाम्रो संवैधानिक राज संस्था, हाम्रो परम्परा, हाम्रो मान्यता रहिआएको छ। संवैधानिक राज संस्था कहिले दियो? 2047मा। सो संविधानमा टेकेर राजाको संविधान आयो। 72को संविधान कोल्याप्स, बिचा कहाँ हरायो हरायो।
72को संविधानको बाहिर गातमा 72को संविधान लेखा छ, लेखा छ कि छैन?
2072 लेखाएको छ नेपाल अधिराज्यको संविधान 2072 लेखाएको छ, बाहिर
72को संविधानको खोलमा लेखा छ 72 छैन नि,
छैन। कुनै कुनैमा लेखाएको छ, मैले किनेमा चाहिँ लेखाएको थियो।
लेखा थियो। तर जुन राज्यले बनाएको हो, सुरुमा अनुमोदन गरेको हो या विमोचन गरेको हो, त्यसमा त लेखिएको छ छैन भने नि।
त्यसमा छैन, त्यसमा त हार्डकभर छ।
अब यो त फेरि ठ्याक्क तपाईँको कुरामा मिल्यो, संवैधानिक राज संस्था त अहिले पनि 47कै चलिआएको हो कि।
चलिआएको हरेक समयमा राजाले होइन कल्चर अनुसारको होइन देशवासीका नाममा सन्देशहरू आइरहेका छ होइन। बस यति हो। एक्टिभ राजा थिए, आरामले खाइरहेछन्।
तर उहाँले भनेअनुसार फेरि अब हिजोको सम्बोधनले त अब संविधान विरोधी 72को संविधानको विरोधमा उहाँले बोल्नुभयो भनेर उहाँलाई कानुनी कटघरामा उभ्याउन सम्मको लागि चाहिँ पहल गर्न सक्छ नि त।
कसले कसले के गर्ने नि?
अब
त्यो 72 संविधान पल्टाउने बित्तिकै कस्तो
गणतन्त्रमा संवैधानिक राज संस्था भनिदिन मिल्छ?
लिएर गएर 32वटा बुँदा लेखेर राखेको छ। नेपाल अधिराज्यको संविधान 2072को मौलिक हक सम्बन्धी धाराहरू सुरु हुन्छ, 32वटा जति छन्। अभिव्यक्ति स्वतन्त्रता, जुनसुकै देशको कुनै पनि ठाउँमा घर जग्गा जोड्ने, सम्पत्ति जोड्न सक्ने क्षमता, जुनसुकै ठाउँमा आवा बस्न पाउने स्वतन्त्रता, औषधि उपचार गर्न पाउने स्वतन्त्रता, जागिर खाने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, राजनैतिक दलको सदस्यता बन्न पाउने स्वतन्त्रता, अनि शान्तिपूर्ण जुलुस धरना गर्न पाउने स्वतन्त्रता। मौलिक हकै यति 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 छ। अनि कारवाही गरिन्छ क्या
जेलमा।
होइन? यिनीहरूलाई त राजा आउने र डर लाग्ने भएर राजाले भने भएर भनेकै भएर जेल हाल्यो भने बोधराजले कति भने होला शेरचन्द भन्नेलाई। अब मेरोले असर नगर्ने, त्यसकारण मलाई छोडिदिने हो।
राजाले भनेले असर गर्ने भयो, असर गर्ने भए पछाडि ओगती खानु पर्ने भयो।
ओखती खान पर्ने भयो भनेको।
अझ यिनीहरूलाई त रूढी बतास आयो नि त, कानुनको पाइला खोज्नु पर्यो नि त। त्यस्तो गोरुजी पन्तले भनेको थियो नि त,
तपाईँले यस्तो भन्नुहुन्छ, गणतन्त्रमा यत्रो ठुलो साम्राज्य बनाएका छन् ओलीले, ओलीले बनाएको साम्राज्य त्यति सजिलै ढल्छ, यत्रो विरासत साम्राज्य।
यो बालुवा घर तिनीहरूको साम्राज्य ढल्नलाई यो त त्यो नयाँ बस पार्कमा गरिबको छोराले 2040-42 सालतिर त्यो बस पार्कको छेउमा 9 बाई 9 को पिल्लर हालेर 2.5 तले घर बनाएको थियो। होटल व्यापार हुन थाल्यो, दिनमा 3 चोटि लज भाडामा जान थाल्यो, लजको रुम दिनमा 3 चोटि होइन,
दिनमा 3 चोटि।
3 चोटि भाडामा जाने होइन, 24 घन्टाभित्र 3 पटक, राति सुत्न आउने अनि दिउँसो अर्कै चरणको, बिहान अर्कै चरणको भाडामा जान्थ्यो अरे। त्यस पछाडि गएर उसले के गर भने नि, भाडामा कटौनी गरी म 3 तला थप्छु है साहुजी भन घरबेटीलाई, हुन्छ भन्थ्यो, उसले 3 तला थप्थ्यो। 72को भूकम्प आयो, नलीगुट्टा साना थिए, 5 तले घर चिलिम चुहाट हो, लज बनाएर दाम आइहाल्छ, 3 वर्षसम्म उठाइहाल्छ भनेर केटाले तल थपेर भाडामा कटाउनी गरी तल थपिदिएको होइन। 4 वर्ष पछाडि मेरो पनि भाडा बढी आउँछ भन्ने थियो, 9 बाई 9 को पिल्लर घर 5 तले होइन, भुइँचालो 8 हेक्टरको, भुइँचालो 8 हेक्टरको गयो गएर भने पछाडि ओलीको घर त्यही त हो नि, त्यही त हो नि।
थामेन ओलीको विरासत त्यसो भए कमजोर छ।
जग पञ्चायतको त म भनौँ न, ओली देउबाहरू शेरचन्द ओलीहरूले यिनीहरूलाई नेता हुन 30 वर्ष लाग्यो, जनताबाट नेता हुन 30 वर्ष लाग्यो शेरचन्द ओलीलाई, पुरै पञ्चायतकाल लाग्यो होइन। त्यस पछाडि गएर नेताबाट यो के भन्ने भ्रष्टाचारी, अब यो त शब्द त कुकुरै भने नि हुन्छ, कुकुर हुन 35 वर्ष लाग्यो। अब वफादार कुकुर हुनलाई कति वर्ष लाग्ला गौरव?
ए नेताहरूलाई कुकुर भन्ने तपाईँ?
अब वफादार हुन्छ नि त त्यो, जनताप्रति वफादार भएन नि त होइन। अब यो वफादार हुनलाई कति वर्ष कुर्ने हामीले? कुकुर वफादार भएन, कुकुर भए त वफादार त हुन्थ्यो नि, त्यो पनि भन्न मिलेन, उडारै भएर जाने भयो। यिनीहरूलाई मान्छेबाट नेता हुन 30 वर्ष लाग्यो, नेताबाट कुकुर हुन 35 वर्ष प्रयोग गरे, वफादार कुकुर बन्नलाई कति वर्ष कुर्न पर्ने हो? यी रहँदैन कि म रहन्न मलाई थाहा छैन।
अबको विकल्प भनेको संवैधानिक राज संस्था नै हो त्यसो भए।
अहिलेको अब अल्टरनेट पावर चाहिएको छ, जनताले विश्वास गर्ने कुनै एउटा चिज चाहिन्छ होइन। एडभान्स डेमोक्रेसी र अग्रगमनमा जाने हो। अब संवैधानिक राज संस्था फिर्ता गरेर राजालाई एडभान्स बनाएर होइन, हामी जापानिजहरूलाई रैती भन्न सक्दैनौँ, बेलायती जनतालाई रैती भन्न सक्दैनौँ, क्यानाडियनहरूलाई रैती भन्न सक्दैनौँ, हामी त्यो उसलाई होइन नर्वेका जनताहरूलाई हामी रैती भन्न सक्दैनौँ, दुबई कतारकालाई हामी रैती भन्न सक्दैनौँ भनेदेखि नेपाली कसरी रैती हुन्छ?
अब नेपाली जनता रह्यो।
हाम्रो एउटा मोडालिटी होइन, अनि एउटा चिज ट्रेनिङ प्राप्त उसबाट नेतृत्वमा राखेर चलाइदिन सकिन्छ मजाले होइन। एक्लै चलाउँछु भनेर आयो भनेदेखि हिजै फाले भोलि फाल्न कत्रो कुरो हो र।
राजा कुन जग्गामा आउन खोजेका हुन्?
राजा आउने जग, राजा आउने बाटा धेरैवटा छन्। यो भत्किया लथालिङ्ग भएको घरा होइन, बिग्रिया घरको भत्किया चाल, जता हेर झ्यालै झ्याल होइन, जहाँबाट छिरे नि हुन्छ। यी नेताहरूले देश बिगारिहाले। बिग्रिया घरको भत्किया चाल होइन, बिग्रिया घरको भत्किया झ्याल, के भत्का चाल अनि जता हेऱ्यो झ्यालै झ्याल, जुन झ्यालबाट छिरे नि हुन्छ। ढोकाडा आउनलाई निर्वाचनसहित आउनु पर्ने हो। ढोका यी बजियाहरूले सिन्नु रोपिरहेछन् होइन, सिन्नु पाडेर आयो नि हुन्छ, भित्र आएर छेसिन खोले नि हुन्छ, के फरक पर्दैन।
अब यहाँनिर 3-4 वटा अब राजाले हलो जोतेर आउने हुन् कि, राजाले गाई बोकेर आउने हुन् कि, राजाले लौरो ठटाउँदै आउने हुन् कि राजाले घन्टी बजाउँदै आउने हुन् कि राजाले दुर्गाको त्रिशूल बोकेर आउने हुन् भन्ने अब यी पाँचवटा कडी बने सर। अब मैले ठ्याक्कै यी पाँचवटा धारबाट हेरेँ,
अब होइन, यी पाँचवटा चिजहरूलाई पूजा गर्ने हो होइन, डमरू बजाउँदै आउने हो।
डमरू बजाउँदै आउने हो।
होइन, जोत्दै आएर पनि काम छैन, जोतेर आउने भने पहिला मलाई चाहिँदैन होइन। गाई पूजा गर्ने गाई यहाँ बोकेर त्यो पाउन लाग्न जाँदाखेरि गाईसहित बोकेर हिँड्नु मिल्दैन, त्यो मलाई चाहिँदैन। गोठ उठाउनु म आएको होइन, हो, मलाई चाहिँदैन, गोठ उठाएको मलाई चाहिँदैन। त्यस पछाडि गएर त्रिशूलको सम्मान गर्नुपर्छ होइन, होइन, त्रिशूलको सम्मान गर्नुपर्छ।
त्रिशूलले त धन्नै छेडेन अस्ति तिन कुनैमा देख्नु भएन,
लौरोले कहाँनिर धोका दिन्छ थाहा छैन, जहाँ पनि लौरो टेक्नु पाइँदैन
जहाँ पनि भाँचिन पनि सक्छ,
होइन। लौरोको महत्त्व छुट्टै छ। त्यो यो बढायो भने के हुन्छ, तपाईँको घर घरमा सेवा आइपुग्छ। सेवा त सेल्स गरेपछि नै कमाइ हुन्छ। 10 गुणाले व्यापारी बढाऊ, 10 गुणाले उद्योगीहरू बढाऊ। उत्पादन नगरी त व्यापार नगर्ने होला नि त। उद्योगीहरू 10 गुणाले बढायो भनेदेखि रोजगारी ती सिर्जना हुन्छ। वस्तु उत्पादन बढी भए पछाडि सस्तोमा खान पाइन्छ। जति बढी उत्पादन हुन्छ बढी त्यति सस्तोमा आउँछ। जति बढी उत्पादन गर्यो त्यति खर्च कम लाग्छ, उत्पादन खर्च पनि त कम लाग्छ नि। यो 10 गुणाले बढाऊ, उत्पादन 10 गुणाले बढाऊ, यी चिजहरू बढाऊ। अब डाक्टरलाई किन भने भन्नुभयो, आहार, विहार र व्यवहार तिनवटा कुराबाट मुक्त गराइयो भने डाक्टरको उसले क्लाइन्टै पाउँदैन, उसले कस्टमरै पाउँदैन। तपाईँ स्वस्थ आहार खाइराख्नु भएको छ भने, स्वस्थ वातावरण छ भने, तपाईँको आहार विहार राम्रोसँग गर्नु भएको छ भने, तपाईँको आहार ठिक छ, तपाईँलाई रोग झाडापखाला थोर खाए पनि झाडापखाला लाग्छ होइन। आहार विहार र व्यवहार तनाव भएन भनेदेखि रोग कम त्यतिकै कम लाग्छ त। टेन्सनले लाग्छ त सुगर, टेन्सनै हुँदैन त मान्छेलाई, नहुने ठाउँ छ त। अहिले भनिहालेँ तिनवटाको स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षाको जिम्मा लिइदेऊ न, के को मतलब? छोराले नपाले राज्यले दिए पैसाले चोटा लिएर आइदिन्छ पानी बेच्नेले, ती पकाउने हो खाने हो, नभए पाकेको के खान मन लाग्छ अनलाइन अर्डर गर्ने हो, त्यही पैसाले फालिदिने हो। उसले अनलाइन अर्डर गर्ने मान्छेले दुई तला माथि छताबाट ओर्ले नै पर्दैन, ती ल्याइदिइहाल्छ नि बुढो भएपछि, होइन? पायो नि भने पछाडि तनावमुक्त हुने बित्तिकै रोग कम लाग्छ। रोग कम लाग्ने बित्तिकै डाक्टर किन चाहियो?
डाँड चाहिएन।
चाहिन्छ हो। त्यसकारण मैले यो घटाउने उद्देश्य राखौँ, यी बढौँ। यिनीहरूले गर्दाखेरि अब इन्जिनियरले कस्तो राम्रो ठाउँ बनाइदिन्छ, होटल कस्तो मजाले डिजाइन गरिदिन्छ, हो, घरमा बस्ने इन्टेरियर कस्तो मजाले मिलाइदिन्छ, हो, उत्पादन गर्दाखेरि सेवा सुविधाका चिजहरू, हो, भात किटिक्क थैची पछाडि भात पकाउने बनाइदिएला, इन्जिनियरहरूले फ्याटो लाएर रोबोट बनाइदिएला, दुईवटा रोबोट छोरो बनाएर राख्न पायो भनेदेखि झगडा नि गर्दैन, पकाएर नि खुवाउँछ। दुईवटा रोबोट घरमा छोरो बनाएर राखिदिने, भात पकाएर नि खान्छ, दुध लिनु नि जान्छ। जमाना एआईको आइसक्यो, टेन्सन छ। यसकारण यी कुराहरूलाई अगाडि बढाउनुपर्छ।
तर रोबोटले फेरि यस्तो छ, यो टेक्नोलोजीलाई ओभर प्रयोग गरियो गर्न खोजियो भने पनि रोबोटले मान्छे मारेका इतिहास पनि देख्नुभयो होला, घरमा पालेको रोबोटले।
त्यो त त्यही त भन्दैछु नि, अर्को नयाँ कुरा आउँदा मान्छे मर्नु पर्दैन भने कस्तो कुरो गरे। अब अहिले गौरवले के कुरो गरे, त्यसले क्षति पुग्दैन भन्यो भने एकचोटि सोच्नु पर्यो। गौरवलाई, मलाई, हामी लगायतलाई हामी मर्ने भनेको क्यान्सरले, हार्ट एट्याकले, किडनी ड्यामेज भएर हामीलाई कमन यी तिनवटा रोग नलागी सुकै छैन हामीलाई। यी तिनवटा रोग हाम्रो भागमा पर्यो, अब ग्यारेन्टी हो लाग्छ हामीलाई, यो लाग्ने नै हो जानलाई, मर्नु पर्दैन। जन्मिया मान्छे मर्न होइन, झाडपखाला आयो चकिदिन्छ निको भइहाल्छ, ज्वरो आयो औषधि खुवाइदिन्छ निको भइहाल्छ, सुगर लायो रोकेर कन्ट्रोल गरिदिँदो रहेछ मरिँदैन। अनि मर्नलाई एउटा रोग चाहिएन, सधैँ नमरेर हुन्छ, सधैँ नमर्ने। अनि त्यस पछाडि सर्लक्क उपचार नहुने रोग लाग्छ, किनभने मर्नु त छ। सडक बनाएर एम्बुलेन्सले टाढाको बिरामीलाई बेलैमा हस्पिटल पुऱ्याएर धेरैलाई बचाएको छ, त्यही सडकबाट खामनाङ घुम्नु गएर धेरैजनाले ज्यान गुमाएको छ। यो प्राकृतिक नियम, के खाँचो पर्छ त्यो भगवान्ले जुटाइदिन्छन्। जन्मेपछि मर्नुपर्छ, अन्त्य जरुरी छ, अन्त्य जरुरी भएको हुनाले त्यो मिलाउँछ।